अब खोले।
दिदी बहिनी।
मलाई अहिलेसम्म यसरी घुमाउनु भयो मलाई।
यो चाहिँ पोखराको चाहिँ गहना हो नि त।
Hello everyone, good morning. हामी चाहिँ अहिले पनि ढोरपाटनमै छौँ। पानी परेर ढोरपाटनको पुलहरूमा रमाउनै पाएको छैन।
मलाई त उ खानु मन लाग्यो क्या उनीहरूले खाएको
के गर्ने होला, कस्तो तनाव भयो।
के अरे
यहाँ खाजा खाँदैछु म चाहिँ।
थुक्का थुक्का
के दिदी?
परोठा
खानु न अनि मगाएर।
अनि छ भने म परोठा छ भने खाऊँ न त नि
है है हामी प्राइभेट पैसा
ल के भन्छ,
अँ
ल।
हामी चाहिँ खाजा खाँदैछौँ।
ए भाइ भाइ अ भाइ, हामीलाई पनि त्यो के अरे उयो बनाइदिनु त
यता मेरो बहिनी र अर्को साङ्केन बहिनी चाहिँ उता चटपटे खोज्न गएको छ, कता गयो।
परोठा
परोठा, आलु अघि बनाइ यो उहाँहरूले खानुभएको आलु परोठा होइन,
दिनु न, हामी त्यो आफ्नै पैसाले पे गरेर खान्छौँ।
हामी आफै पे गरौँला।
ए हुन्छ।
लु हामीलाई त बनाइदिनु त,
उता नहेर्नु न।
एउटा एउटा बनाइदिनु ल।
हामीले चाहिँ एड गर्न लाग्यौँ है आलु पराठा पनि।
आलु परोठा हामी आफ्नै पैसाले खाने।
मलाई त उयो के भन्छ त, अझ सुक्खा रोटी मनपर्छ हौ, किन आजकल पहिला पहिला मन पर्दै थिएन।
तर उहाँले के हो भने नि सत्य कुरा चाहिँ, रियालिटी कुरा चाहिँ ट्राभल एजेन्सीले भन्नुपर्छ क्या। नेपाल एडभेन्चरबाट हामी आएको हो होइन, उहाँले मसँग जे डिल गर्नुभएको थियो नि त्यो गर्नु भएन क्या। र के हो भने उहाँले चाहिँ कतिले चाहिँ 8,000कै अब प्याकेजमा यो चाहिँ एकदमै
सस्तो प्याकेजमा सबै घुमिन्छ भन्छ।
सस्तो प्याकेज हो भनेर भनिन्छ होइन। अब कतिले चाहिँ त्यो सपना बोकेर युट्युबको टिकटक स्टारहरूको ड्रोनको क्यामेराले खिचेको त्यो हेरेर चाहिँ घुम्न आएको हुन्छ होइन। उनीहरूले 8,000 कति म्यानेज गरेर पनि आएको हुन्छ नि त होइन।
तर पुग्छ त 8000ले?
तर 8,000को चाहिँ नि गुनाले पनि पुगेन है।
तिनले पनि पुग्दै छैन।
कस्तो गुना
त्यो तिनले पनि पुग्दै छैन
तिनले पनि पुग्दै छैन पर व्यक्तिको
पर
होइन।
तिनले पनि।
व्यक्तिको तिन गुणाले नि पुग्दैन।
आज हामी अब हामी चाहिँ बुकीपाटन गयौँ अनि 11 बजी के अरे बुकीपाटन गएर तपाईँहरू चाहिँ फर्किनुपर्छ भनेको चाहिँ यो चाहिँ नि महापाप हो अनि सबैभन्दा गलत। र चाहिँ यो कुरा चाहिँ म जसलाई पनि भन्छु, म स्ट्याटसमा नि म लेख्छु, सबैलाई म एउटा लाइभ बसेर पनि भन्छु होइन। 11 बजी ढोरपाटनदेखि बुकीपाटन पुगेर पुग्नै जब घोडा, जब कि घोडामै 4.5 घन्टा लाग्यो होइन।
आउन कोही पनि सक्दैन।
त्यो मलाई त्यो घोडाको चाहिँ नि म सधैँ म कहिले पनि बिर्सिन्न क्या। त अब त्यो मैले अझै हिजो तिमीहरूले मलाई छोडिहाल्यौ, मलाई कस्तो मलाई क्या, मलाई यति दुःख लाग्यो। एउटा अपाङ्गलाई चाहिँ के सँगै हिँडेको यात्रीहरूलाई छोडेर आउँदाखेरि त्यो नि
त्यो त त्यो तपाईँको भ्रम, त्यो तपाईँलाई
त्यो घोडा, मैले त घोडालाई सम्झिराखेँ क्या, यस्तो उकालोमा मलाई कसरी बोक्यो होला, कसरी मलाई चाहिँ उनीहरूलाई मलाई त त्यो क्या, म त तल झरेर साँच्चै खोलामा रुएँ पनि क्या।
आफै जाऊ जाऊ हिँड हिँड भन्नुहुन्छ अनि।
त्यहाँ पल्टी गएँ, मेरो पिरुला चाहिँ नि यो मेरो पिरुला त पल्लोपट्टि पुगेको क्या, कस्तो भयो होला एक्लै। यता हेर्छु मान्छे पनि छैन, तलतिर मान्छे पनि कोही पनि छैन होइन। त्यसले गर्दाखेरि ती सहज सपना बोकेर चाहिँ कोही पनि नआउनु होला। र ती बुकीपाटनको सामुदायिक होटलले चाहिँ लुट्दो रहेछ, त्यो चाहिँ म भन्छु। अनि 21 हामीले भातै नखाइकन हामीलाई चाहिँ 2100 लियो एकजनाको भनेको चाहिँ हामीले एक रात सुत्नको लागि त्यो ठाउँ ठिक छ, त्यतिको उनीहरूले राम्रै गरेको हो होइन। तर चाहिँ के त्यो हामीले एउटा एउटा चाउचाउ खाएर एउटा सुते एक रात टेन्टमा, एउटा टेन्टमा 14जना 28जना सुतेको ठाउँमा 2100 लिनु चाहिँ त्यो चाहिँ लुटतन्त्र, त्यो चाहिँ पैसा कमाउ अभियान हो। तर यस्तो अभियानले धेरै टिक्दैन, तपाईँले चाहिँ ख्याल गरेर व्यापार चाहिँ गर्नु होला भनेर पनि म भन्न चाहन्छु भन्दै खाजा खाएँ।
कति सानो यो लाउनुलाई यो हो यो चटपटी हालिदिउँ न यहाँ। त्यही भएर मैले मागेको खासमा होइन, तर उहाँहरूले चाहिँ अलिक ठुलो नै ल्याइदिनु भयो। पानी पानी एकछिन पानी होस्, तर यो लाउनु,
चटपटी खोजेर लिएर आएछ यहाँ।
यो लाउनुपर्छ ल, निचोरेर। चक्कु ल्याउनु भएन, त्यही मागेकोले त छ। कति धेरै यो हालौँ कि नहालौँ?
ल है ल,
भाँडा चाहिँ ओभर ठुलो भएछ है हामीलाई।
मैले 100 रुपियाँको लिएर आएको पत्तै पत्ता थोरै छैन।
Hello hello hello.
के भएको के यो मौसम चाहिँ हामी आएदेखि यस्तै के, आएदेखि हो गॉड। मौसम यस्तो भएपछि कसरी घुम्ने, कसरी डुल्ने होला? होइन, गालो दिएन।
अपलोड गर्नलाई हो कि कसैको इच्छा भन्नु न बुकी पातली।
ए बु, मलाई बु। नभए म त दियो भने त यो साउदीले दियो भने म जान्छु आन्छु।
म त बुढी भइसकेको मान्छे, डाँडाको जुनगाम भइसकेको मान्छे, अब त मेरो यति नै यो ठाउँमा आउँछु भनेर कल्पना पनि गर्दिनँ नानी हो। त्यसले गर्दाखेरि यस्तो पानी झरी भए पनि म चाहिँ आफ्नो सपना पुरा गर्ने मान्छे, त्यसले गर्दा म चाहिँ हिँडेँ है।
54 वर्षको आमाले यसो भन्दै हुनुहुन्छ, तर यो तरुनीहरू के भएको, के भएको?
के भएको, के भएको? अब तिमीहरू
ल्याउन म काँधमा एकछिन रुन्छु।
हो, तरुनी बढी यस्तो।
मलाई मोटिभेट गराउनु कसैले।
म चाहिँ हिँडेँ, म चाहिँ हिँडेँ ढौरपाटनको त्यो निलो फुलहरू, रातो फुलहरू, पहेँलो फुलहरूसँग रम्नको निम्ति म चाहिँ हिँडेँ। तिमीहरू सुतिरहेको, म चाहिँ जेसुकै होस्, म चाहिँ हिँडेँ।
जेसुकै गर। यसरी घोडा साथमा भएपछि त हिँडे हिँडे गर्न भइहाल्छ नि। कि कसो नाना?
मैले
हामी चाहिँ हेरेको हेरे हेरेको हेरे हेरेको दिदी चाहिँ गएको गएकै हामी चाहिँ हेरेको हेरेको।
ओ सिट।
साटेको क्या जुत्ताले खोलामा जानु अप्ठ्यारो भएर, तर नल्याइकन जाउँ कि के आखिरमा थाहा।
कस्तो होला हामी चाहिँ?
यसरी कहिले पुग्नु?
यो भनेको चाहिँ तिमीहरूको एक्सपिरियन्स हो र अर्को चाहिँ नाटकै नाटक, नाटक गरिसकेपछि यस्तै हुन्छ साथीहरू।
ओ यो भिज्छ होला क्या लुगा पछाडि फेरि यहाँ
ऊ पर जाँदा गरेको हो मम्स।
ओ होला। राम्रो मम्सले लगेको छ नि त छाता। एउटा त छ नि, दुईवटा हुनु नि त, दुईवटा तपाईँको पनि त खोइ के हो तपाईँहरू के हो?
ओइ हामी चाहिँ खोला खोलाबाट जाऊँ ल। ल हामी चाहिँ अब फेरि पनि यता पानी पऱ्यो भने के गर्ने यार, त्यत्रो पैसा उ गरेर आएको छ, तिरेर आएको छ, अब घुमिदिने हो भनेर यस्तैमा पनि हिँड्दै गरेको यस्तै छ है साथीहरू। म्याडमजी, म्याडमजी बिस्तारै हिँड्नुहोस् है, लडिसिनु होला नि।
हे भगवान्, कति ठुलो नदी चप्पल क्यार्ने हो र, क्यार्ने हो र।
दिदी र म त सक्छु, तपाईँले चाहिँ अलिक जुत्ता खोल्नु पर्ने।
ए भगवान्, यहाँभन्दा उता हेर न, टाङ फाड्नु मिल्दैन।
यो राइनी हो राइनी।
अब खोले खोला पानी नै पानी भएपछि यहाँ कसरी तर्ने भन्ने कुरा भयो क्या, त्यही भएर। ओइ कति नजिक छ यहाँ, जम्मा यहाँबाट हाम फालेको यहाँ अरे। हे भगवान्, ओइ म त कसरी जाने, म त कसरी जाने, म त सक्दिनँ। आमा पानी नै पानी छ फेरि मेरो चाहिँ यस्तो छ
ओ यहाँ चाहिँ छैन र मालिक, अलिक यहाँ छैन।
होइन, ऊ पानी पानी छ।
हो त्यतातिर त्यहाँबाट आऊ।
छ्या, म त ला राम राम, यहाँ त झन् ठुलो नदी रहेछ। ओए उ त कुनामा चाहिँ हेर त, कुनामा।
अब यो समुद्र पारी जाउँ, ओ राइट, कि त्यो समुद्र पारी जाउँ। ए तिम्रो त चोखो मायामा फेरि के के रे,
म ठिकै भए नि हो।
ए जाने भए जाऊ।
ल
यो
चप्पल चिप्लेको है त।
ओइ त्यसलाई तान त पुनु। यो चाहिँ ढोरपाटनको हालत हो।
यो खोला चाहिँ तर्नु सकिँदैन जस्तो छ मेरो विचारमा। छ यो एउटै साइडको छ जस्तो।
यो समुद्र पारी जाउँ कि त्यो समुद्र पारी जाउँ, हे तिम्रो त चोखो मायामा फेरि
अलराइट, तिम्रो त चाल देखेर आज
फुरफुरी लाग्यो नि हौ। ए जाने भए जाऊ, ए माया अब धेरै नसताऊ, तिम्रो त चोखो मायामा परे अब के गर्नु हौ।
के गरेको त नि लुगा तान्दै
छु आछु जाडो भयो, देऊ न मलाई बर्की, म त तिम्रै घरकी। झरी पर्ला याद आउला सँगै भिजेको असारे।
यो एफएम हो, गीत छानिराख्नुको लागि।
यो रेडियो नेपाल हो। अहिले भर्खरै असारको महिना भएको कारणले
हामीले चाहिँ असारे गीतलाई नै प्राथमिकता
असारे गीतलाई नै हामीले प्राथमिकता दिँदै हामी गाउँदैछौँ। असारे महिनामा पानी परेर रुझाउने कसलो यो मेरो मन कसरी बुझाउने, भन्छन् है मैच्याङले रुँदै झरर। नौडाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा।
म चाहिँ उमा यो ढोरपाटनको नेता भएको भए म यहाँ ब्रिज लगाइहाल्थेँ, पुल।
यहाँ? वाह, क्या बात है, क्या बात है, क्या बात है, वाह।
Thank you. Congratulation भन्नु नि।
कङ्ग्रेचुलेसन।
Thank you.
यहाँ ब्रिज लाउँथ्यो अरे, वाह।
यस, म यहाँ ब्रिज लाउँथेँ।
ओ, एउटा भिडियो बनाउँ। दाइ हौ। हे! दाइ हौ। किन हाँसेको हो र? यो खोला कसरी तारिदिन्छ, कसले तारिदिन्छ? दाइ हौ, दाइ हौ। सुने। यहाँ तल फाँट रहेछ, त्यहीबाट तर्नु त होला अब।
यहाँसम्म पुऱ्याउनु ल्याइहालेँ। अब तिमीहरू जाऊ, अब तिमीहरू जाऊ। मैले जति तिमीहरूसँग मनोरञ्जन गरेँ, तिमीहरूलाई
फुलै फुलको संसार चाहिँ यहीँनिर रहेछ है। सम्झेर ल्याउँदा जिन्दगी उमेरै रहेछ रमाइलो। काठैको मुढा तास्नलाई फलामेर भो बसिलो, उहिलेको माया साह्रै रसिलो। हो, तिम्रो त चाल देखेर मलाई रिस उठ्न थाल्यो नि हौ। है। ए, ढोरपाटन घुमाइ छ, फुल टिपाइ छ, पानीमा भिजाइ छ।
2000को भात खुवाइ छ, हामी कति धनी छौँ।
2100को, 2400को हो त्यो त।
2400को भात खुवाइ छ, हामी कति धनी छौँ। हाम्रो सङ्गत गराऊ, मिठो मिठो खाना पाउँछौँ,
घुम्न पाउँछौ, डुल्न पाउँछौ।
चाल। हल्का उठेर गर्नु, फर्किन्छ, टेक्नु छ, हल्का फर्किन्छ है त। यता टेक्नु छ, हल्का उठेर चाहिँ तान्नुहोस् ल। ए, पऱ्यो। तान्नु, तान्नु। हल्का उठेर चाहिँ गर्नुहोस्, हल्का उठेर चाहिँ। धेरै परेको छ त। उठेर चाहिँ गर्नुहोस्, उठेर। उठेर चाहिँ गर्नुहोस्।
मेरो समस्या यस्तो छ क्या गाइस।
उठेर चाहिँ गर्नुहोस् न।
धेरै छ क्या।
उठ, अनि अलिकति अगाडिको तान न कपडा। खुट्टाले अगाडि अलिकति थोरै तानेर। ल, भयो? ल।
भाइहरू नि फोटो सोटो खिच्ने भए बस्नु एकछिन। राम्ररी फोटो सोटो भिडियो गर्ने भए।
अब म त झरेँ, अब मेरो त धेरै फोटो भिडियो हुन्छ।
यस, ल्याउनु त, अब म निकालिदिन्छु। एभ्री वान, क्यामेराम्यान चाहिँ उहाँ हुनुहुन्छ है।
एभ्री वान, उमा चाहिँ यहाँनिर प्रिन्सेस बनेर घोडा कुदाउँदैछ। ल हेरौँ त हामी पनि कुदाएको।
जा।
टेर्दैन त।
मलाई यसरी आएर प्रपोज गर्ने फुल लिएर घोडामा।
अरू केही चाहिँदैन।
महारानीले एक्सेप्ट गर्छ।
अरू केही चाहिँदैन अरे उसलाई। म नि अब 5 वर्ष पछाडि घोडा किन्न आउँछु यहाँ यही ठाउँमा। अब ढोरपाटन आउने भनेको म 5 वर्ष पछाडि हो है।
एउटा उ चाहिँ गर त। ल साथीहरू, चाहिँ मलाई अहिलेसम्म यसरी घुमाउनु भयो, मलाई एकदमै खुसी लाग्यो होइन।
दिदी बहिनी। कलर पनि मिलेछ क्या साडी र उसको, तिम्रो झन् झनै कलर
मिलिरहेछ। हामी चाहिँ अब यस्तै हो। नानाले केही दुई शब्द भनिदिनु त।
ल सुन्नुहोस् गाइजहरू, ढोरपाटन र बुकीपाटन घुम्न आउनका निम्ति चाहिँ जेठ र असार रहेछ, यो मौसम होइन रहेछ। र पनि यो मौसममा मलाई उमा रमा दयाले साथ दिएको कारणले गर्दाखेरि यो ढोरपाटन बुकीपाटनमा पानी झरी सँगसँगै पनि हामी रमाइरहेछौँ। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ अब आउनुहुन्छ भने अर्को वर्षको जेठ र असारमा आउनुहोला, यो मौसममा नआउनुहोला। तरै पनि हामीलाई राईहरू हो कि हामीलाई केहीले नि छेकेन क्या, हामीलाई घाम पानीले नि छेकेन। यत्रो पानी यी यस्तोमा पनि हामी चाहिँ रमाइराखेको छौँ। त्यसले गर्दाखेरि चाहिँ
सुम्निमा पारुहाङले हामीलाई साथ दिइराख्नु
आशीर्वादले, सुम्निमा पारुहाङको आशीर्वादले,
पारुहाङको आशीर्वादले गर्दाखेरि हामीले चाहिँ हाम्रो गन्तव्य स्थान पुरा गरेर आज चाहिँ हामी जाँदैछौँ ढोरपाटन छोडेर।
फर्किनेछौँ, तर रमाइलो गर्ने मान्छेलाई केहीले पनि छेक्दैन,
छेक्दैन। त्यही माथि किराँतीको छोरीहरूलाई केहीले पनि छेक्दैन। यो कुरो तपाईँहरूले बुझ्नुहोस्।
नानाहरू।
कसरी झर्ने?
झर्ने, यो खुट्टा निकाल्नुहोस्, यो निकाल्नु, त्यो यता गराउनुहोस्, यता अगाडि गराउनुहोस्। यो पनि हल्का निकालौँ।
बिस्तारै।
अनि यस्तो गरेर जानुहोस्, यता यता यता, हो त्यसो।
म यो आउँछु, यो पक्रेर हिँड्ने गरेको
ल भिडियो कि
ल ल ल जानुहोस्।
ल अब बहिनीको पालो है मेरो चाहिँ।
छाता, यो छाता।
छाता पर्दैन क्या। अब यहाँनिर चाहिँ हाम्रो फर्किने कुरा हुँदैछ।
आजको ड्रेसअप के पहिलोचोटि साडी लगाएको है, साडीमा यस्तो विदाउट के भन्छ गहना क्या छैन के पनि।
राम्री मान्छे तर
ल
एकदमै राम्रो।
उल्टो गर्नुभयो।
रमा।
खै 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 खै। ल लाउनुहोस् त खुट्टा बहिनी। ल होइन तपाईँको पनि होइन, अगाडिको पनि हो, तपाईँले त
के भयो यो? बाबु मेरो छाता ल्याउ त। अब त्यो बोक्नु पर्यो होला नि त।
ल ल
अब हामी चाहिँ जाँदैछौँ है साथीहरू।
ल ल छिटो रेडी, अन्त रेडी।
मेरो फोन खै?
यसो मात्ताल फेरि।
ल्याउ त बाबु।
ऊ तपाईँको फोन होला। ल ल झोला हामीले के सामान
झोलामा फोन छ मेरो। कुन झोलामा?
दाइ
एमा?
त्यो हौ त बोक्नु न, बोक्नु त तपाईँले नि। ल हाम्रो चाहिँ घोडाको यात्रा सुरु भइसकिसक्यो साथीहरू। कस्तो मजा भइरहेको छ। हुर्रे। ओइ ए हेलो हेलो ल यत्रो खर्च गरेर आएपछि त एकजना बराबर झन्डै 50,000 सकिएको छ गाइस। अब 2.5 लाख जति खर्च भएको छ होइन, हामी पाँचजनाको। अनि यति त गर्नु परिहाल्यो नि होइन, गाह्रो छ। भिर र पहिरो भन्ने जस्तो भइरहेको छ क्या। हामी चाहिँ अब लागेको घरतिर गाइज। हेर्नु भैँसीहरू, आम्मामा, यो भैँसीहरू काटेर खान्छ कि के गर्छ हौ?
दुध खाने, काटेर खाने, खारा भएपछि काटेर खाने।
ए कसरी छ यता सुकुटी भैँसीको?
दुहुने भएपछि। हजुर।
भैँसीको सुकुटी कसरी छ?
है, भैँसी सुकुटी त मिल्दैन त।
केजीको?
यस्तो अब यहीँ चौरामा लिएर काट्छन्।
हजुर।
चौरामा लिएर काटेपछि भाग भाग लगाउँछन्, त्यो भाग भाग उठाउँछन्, लग्छन्।
अँ ए ठुलो रहेछ है खोला त।
पहिला म यस्तो खोला तर्थेँ दिदी।
राम।
आँखाको पर्दैन अब आँखा।
ल बाई बाई सबैजनालाई। ल हामी पनि अब गयौँ है त।
हेलो एभ्रिवान, हामी चाहिँ ढोरपाटनबाट आएर पनि आज यहाँनिर पोखरामा छौँ। पोखराको यो क्यारे क्यारे होटलको नाम आएन, मलाई थाहा भएन। अनि अब हामी आज चाहिँ काठमाडौँ जाँदैछौँ। नानाहरू धरान जाँदैछ, हामी चाहिँ काठमाडौँ जाँदैछौँ। पोखरा चाहिँ म फर्स्ट टाइम हो, तर मलाई त लास्टै धेरै गर्मी लाग्यो। के साह्रो गर्मी भएको नि, म त अब आउँदिनँ होला, म त अब आउँदिनँ होला।
त्यस्तो त केही पाउँदैन। यस्तो रिजर्भ गरेर जाँदो रहेछ।
ल है अब हामी चाहिँ फेवातालतिर लाग्यौँ।
के पकायो, लग्यो, खायो है। त्यो कुना कुनामा त्यस्तो के भाइ, कति रमाइलो भएको, कम्ती रमाइलो भएको होइन।
यो पोखरीको ठ्याक्कै पछाडि छ नि वासरुमहरू जाने, त्यहाँ गएर हामी पुरै घुमेको रातिसम्म। राति त यस्तो रमाइलो हुँदैन हौ यहाँ।
टक्कै यो मन्दिर चाहिँ एक चक्कर घुमाउँछ, एक चक्कर घुमाएपछि चाहिँ टक्कैसँगले उनीहरू चाहिँ साह्रै पोखरा आएर फेरि फेवाताल यो फेरि ताल घुमेन नि मलाई मजै लाग्दैन।
फेरि यो चाहिँ पोखराको चाहिँ गहना हो नि त।
हजुर,
के छ भन्दाखेरि पोखरा।
म त आज तिमीहरू अलिक छिट्टै उठेको, उठ्नु सकेको त बेगनासताल पुगेर आऊँ भनेर भन्नु पऱ्यो भनेर भने,
बेगनासताल त टाढो सकेन न।
त्यही भएर त मैले पुगेर आऊँ भनेर म अब उठ्नै सकेन। खास त मलाई चाहिँ यहाँ बेगनासताल चाहिँ 1.5 घन्टा जति लाग्छ।
रमाइलोको फर्स्ट यात्रा कस्तो हुँदैछ पोखराको?
मुटु ढुकढुक कलेजो फ्यात्यात भइसकेको छ डरले। पानी भनेपछि मलाई एकदम डर लाग्छ नि त।
पोखरामा उयो गर्ने प्याराग्लाइडिङ भन्नु त, म त आएन।
प्याराग्लाइडिङ
प्याराग्लाइडिङ
ऊ माथिबाट गर्छ,
ग्लाइडिङ चाहिँ भन्छ न त, ग्लाइडिङ।
ओइ,
उता माथिबाट सारङकोट।
साराङकोटदेखि,
त्यो सारङकोट होइन?
हजुर त्यो माथि डाँडाबाट
साराङकोटदेखि हजुर, त्यो माथिको डाँडा त्यो यहाँ पर यो छ नि, हजुर हजुर, त्यतातिर।
कहाँ झर्छ त्यो? त्यो गाडी कुद्दै गर्छ त्यति।
यो चाहिँ हेर्नुहोस् भाइ, हामीलाई डुलाउनु भयो।
हजुर नाना।
कस्तो मजाले ऊ पोखरामा यहाँ यसरी हिँडाइ छ, पैसा सकाइ छ, घुमाइ छ।
के हामीले जाँड खाएको छैनौँ नै? जाँड खाएको भए पो
यस्तो गर्नु होला न, माया लाग्छ है।
त्यो हात समातेर
जाऊ हेरेको न। हेलो,
म हेर्दैन।
हात समात्ने रे उसले।
त्यो चाहिँ हात समात्नु।
ओइ ऊ त लेडिज रहेछ, कपाल हेर न। हँ? अहिले मजा बिचरा उसलाई बिस्तारै हिँडाउ न। एकछिन म अगाडिबाट गर्छु भिडियो। फेवातालमा चाहिँ नयाँ साथी बनाएको छ है।
अब काठमाडौँ गएपछि एउटा बनाउँछु फेरि।
तर अफसोस, अझै हामी काठमाडौँ ब्याक हुँदैछौँ। सो त्यही भएको कारणले गर्दाखेरि कहाँसम्मको यात्रा हो।
यहीँसम्म।
मेरी माया डल्ली डल्ली हिँड्छ अरे हल्ली हल्ली, मेरी मायाको नचिराको चर्चा गल्ली गल्ली। ओइ छिटो आऊ न। ओइ नाम के हो सोध न। उमा राई अफिसियलमा आउँछ ल भ्लग, उमा राई अफिसियलमा हेर ल। ओइ उसले आँखा देख्छ।
मेरो गहिरा पुग्यो होला नि।
ओइ रवा। छ्याउ। ओइ।
तिनजना उभिरहेको।
ओइ कस्तो लाग्यो रमा तिमीलाई पुनमसँग भेटेर?
दामी।
रमाइलो लाग्यो?
अब भोलि त काठमाडौँमा गएपछि काम गरेको गरेको गर्नुपर्छ।
गड।
किन कराएको?
यहाँ चाहिँ यही हो के रमाइलो।
कति छ चरा है? कतिवटा छ होला?
मलाई पोखरा आइसकिसकेपछि मनपर्ने प्लेस, लाइक मनपर्ने ठाउँहरू चाहिँ यिनीहरू नै हो है। यति दामी हुन्छ होइन, यतातिर चाहिँ लाइभ कन्सर्टहरू पनि हुन्छ। खानेकुराहरू चाहिँ महँगो के, त्यही पनि अब ठिकै छ, त्यो पनि हामी मान्छौँ होइन, किनभने अलिकति यो महँगै ठाउँ नै हो नि त। त्यो भएको कारणले गर्दाखेरि यस्तो झिली र मिल्यो। काठमाडौँ फर्किहाल्ने र त काठमाडौँ नफर्किने भएको भए हामी पोखराको खाराखुरुक सबै कुराहरू खाएर हिँड्थ्यौँ है।
आजको रात कति खानु म त सक्दिनँ अब त खानु।
औ अहिले भर्खरै हामीले सिजलिङ पनि चाख्यौँ, सिजलिङ रे सिजिलर पनि चाख्यौँ। अनि
No. Oh my God.
केही छैन।
Oh my God. Wow.
यतै होइन, हिँड।